नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा आज 8418 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 3370 जना संक्रमण मुक्त, थप 53 जनाको मृत्यु। कोरोना संक्रमित बढेपछि रूपन्देहीका अस्पतालमा अक्सिजनको अभाव, सुदूरपश्चिममा पनि बेड अभाव हुँदा बाहिरै तिरपाल टाँगेर उपचार गरिँदै। कोरोना संक्रमणका कारण बन्द भएका अछामका विद्यालयमा वैकल्पिक माध्यमबाट पठनपाठन जारी, नयाँ सिकाइको अभ्यास हुने अपेक्षा। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुने दर नयाँ उचाइमा, 3 दिनदेखि लगातार दैनिक 4 लाख संक्रमित थपिए, आज मात्रै 4000 संक्रमितको मृत्यु। र ललितपुर सिटी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको प्लेअफमा प्रवेश, विराटनगर सिटी 4-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। हिजोको तुलनामा आज नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या कम देखिएको छ। आज 8287 जना कोरोना संक्रमित थपिएका छन्। हिजो 9196 जनामा संक्रमण देखिएको थियो। आज 17,315 जनाको PCR परीक्षण गरिएकोमा 8287मा संक्रमणको पुष्टि भएको हो। आज थपिएका संक्रमितसँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितको संख्या 3,85,890 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 989 जनाको एन्टिजेन परीक्षण गरिएकोमा 131 जनाको रिपोर्ट पोजिटिभ आएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3370 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 2,98,765 संक्रमित कोरोना मुक्त भएका छन्। हाल निको हुने दर 77.4% छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 53 जना संक्रमितको मृत्यु भएको जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट नेपालमा 3632 जनाको मृत्यु भएको छ। हाल 83,493 जना भाइरसको संक्रमण सक्रिय रहेको छ। 398 जना हाल क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 16,15,720 जनाको RT-PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशका तराईका 6 जिल्लामा तीव्र रूपमा फैलिएको कोरोना संक्रमण एक साता यता पहाडी जिल्लाको समुदाय स्तरमा पनि फैलिएको छ। एक साता यता परीक्षण गरिएका नमुनामध्ये 80% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। प्रदेशका पहाडी 6 जिल्लामा कोरोनाका गम्भीर बिरामीको उपचारका लागि अक्सिजन बेड, आइसियु र भेन्टिलेटरको समेत अभाव देखिएको छ। अर्घाखाँची, गुल्मी, प्युठान, रोल्पा र पूर्वी रुकुममा स्वास्थ्य पूर्वाधारहरू नहुँदा उपचारका लागि रूपन्देहीको बुटवल, भैरवा र दाङ लैजानुपर्ने बाध्यता छ। रोल्पाका अन्य स्थानमा पनि कोरोनाका संक्रमितहरू बढ्दै गइरहेको भए पनि जिल्लाको एकमात्र अस्पतालमा 15 बेड र एक दर्जन व्यक्तिलाई मात्र पुग्ने अक्सिजन रहेको छ। प्रदेशका पहाडी जिल्लामा कोरोना संक्रमण तीव्र बन्दै गए पनि जिल्लामा संक्रमण नियन्त्रणका लागि पर्याप्त तयारी नभएको स्थानीयको गुनासो छ। कोरोना संक्रमित बिरामीको चाप बढ्दै गएपछि रूपन्देहीका अस्पतालहरूमा अक्सिजनको अभाव भएको छ। अक्सिजनकै अभावमा अस्पतालले कोरोनाका थप बिरामी भर्ना लिन समेत नसकिरहेको बताएका छन्।
रूपन्देहीको लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र धागो कारखानाको कोभिड विशेष अस्पतालमा अक्सिजनको चरम अभाव भएको छ। यी अस्पतालमा अहिले 100 भन्दा बढी कोरोनाका संक्रमितको उपचार भइरहे पनि अक्सिजनको अभावमा बिरामी समस्यामा पर्न थालेका छन्। अक्सिजन नभएकै कारण थप संक्रमितलाई भर्ना गर्न समेत समस्या भएको लुम्बिनी प्रादेशिक अस्पतालका कोरोना फोकल पर्सन सुदर्शन थापाले जानकारी दिनुभयो।
पहिलेको वेभभन्दा अहिलेको वेभमा यो कोभिड-19 अझै जटिल किसिमको केसहरू धेरै देखिएको छन्। जटिल किसिमको निमोनियाको सङ्ख्या एकदम बढिराखेको छ र त्यसै क्रममा मृत्युदर पनि पहिलाको भन्दा बढी छ। र अहिले पनि हामीहरूको अहिले यहाँ बुटवल अवस्थित बुटवल धागो कारखानामा अवस्थित यो कोभिड विशेष अस्पतालको आइसियु बेडहरू सम्पूर्ण भरिभराउ नै छन्।
बुटवलका दुई अस्पतालका लागि अहिले दैनिक 600 सिलिन्डर अक्सिजन चाहिने गरेको छ, तर त्यसको आधा अर्थात् करिब 300 सिलिन्डर अक्सिजन आपूर्ति भइरहेको छ। लुम्बिनी प्रदेश सरकारले भने अक्सिजनको आपूर्तिका लागि पहल भइरहेको जनाएको छ।
यो कोभिड सङ्क्रमित बिरामीहरूको मुख्य कुरा नै अक्सिजनको सप्लाई गर्नु हो र अक्सिजनलाई पनि हाई फ्लो रूपमा दिएर अक्सिजन थेरापीबाटै यसको उपचार गर्न पर्ने धेरै बिरामी त्यस्तो हुने भएको हुनाले अक्सिजन सिलिन्डरहरूबाट मात्रै यो सम्भव भएन। त्यसैले अक्सिजन पाइप नै बिछ्याएर पाइपको माध्यमबाट हाई फ्लो अक्सिजन दिने गरी हामीले अक्सिजन पाइपहरू बिछ्याएका छौँ। धागो कारखानामा पनि हामी त्यही गरेका छौँ।
अक्सिजनको अभाव कति चर्को छ भने चिकित्सकहरू नै अक्सिजन खोज्न हिँड्नु परेको छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट राजेन्द्र खनालले रातभरि अक्सिजन खोज्दै जाने गरेको र बिरामीको हालत हेरी नसक्नु भएको बताउनु भएको छ। चिकित्सकहरूले रातभर नसुतेर सरकार, उद्योग, सप्लायर्स र सङ्घ संस्थासँग हात गुहार गरे पनि भरपर्दो व्यवस्थापन हुन नसकेको बताउनु भएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीका सरकारी र निजी अस्पतालहरू कोरोना संक्रमितले भरिएका छन्। अस्पतालभित्र शय्या अभाव भएर सेती प्रादेशिक अस्पताल धनगढीमा अहिले अस्पतालको बाहिर त्रिपाल टाँगेर उपचार गर्नुपर्ने बाध्यता भएको छ।
कैलालीमा अहिले निजी र सरकारी सबैतिर कोरोना बिरामीले बेड भरिभराउ भएका छन्। धनगढीको सेती प्रादेशिक अस्पताल संक्रमितले भरिएको छ। सेती प्रादेशिक अस्पतालमा गत वर्ष स्थापना गरिएको कोभिड अस्थायी अस्पताल भरिएपछि संक्रमितहरूलाई इमर्जेन्सी वार्डमै राखेर उपचार गर्न थालिएको हो। अहिले इमर्जेन्सी वार्डमा पनि बिरामीको चाप बढेपछि अस्पताल बाहिर नै तिरपाल टाँगेर बिरामीको उपचार भइरहेको छ। सेती प्रादेशिक अस्पतालमा कोरोना बिरामीको उपचारमा खटिनुभएका डाक्टर निराजन दत्त शर्माले अस्पतालमा बेड अभाव भइरहेकोले बेलैमा सबैले स्वास्थ्यका मापदण्ड कायम गरेर घरमै सुरक्षित रहन आग्रह गर्नुभएको छ।
अक्सिजनका प्लान्टहरू तुरन्त निर्माण गर्नु पर्यो र नभए तापनि ब्याकअपको लागि भनेर अक्सिजनको चाहिँ स्टक चाहिँ खोलिराख्नु पर्यो। त्यही अनुसारले समन्वय गरेर नजिक जिल्लाहरूबाट भए पनि र चाहिँ दक्ष जनशक्ति र आधारभूत आवश्यकताका लजिस्टिक्सहरू चाहिँ हामीलाई एकदम धेरै मात्रामा चाहिन्छ।
अहिले बेडको मात्रै होइन, अक्सिजन आपूर्तिमा पनि समस्या देखिएको छ। अस्पताल आउने अधिकांश बिरामीलाई अक्सिजनको आवश्यकता परिरहेको भए पनि माग अनुसार अक्सिजन आपूर्ति नभइदिँदा बिरामीले अकालमा ज्यान गुमाइरहेका छन्। अस्पतालमा रहेका आईसीयू र भेन्टिलेटर बेड पनि भरिभराउ भएका छन्। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले अक्सिजनको थप आपूर्तिका लागि प्रदेश सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले पहाडी जिल्लामा सञ्चालनमा नरहेका आईसीयू र भेन्टिलेटर कैलाली कञ्चनपुरका अस्पतालमा ल्याउने तयारी भइरहेको बताउनु भएको छ।
पछि तपाईहरुलाई फिर्ता गर्ने गरी अहिलेलाई ती भेन्टिलेटरहरू यता सेती प्रादेशिकमा र महाकालीमा पठाइदिनुहोस्, हामी यहाँ जोडेर यहाँ सेवा दिन्छौँ भनेर भनेका छौँ। पहाडी जिल्लाहरूका अस्पतालमा जुन जुन जिल्लामा जोडिएका छैनन्, जहाँबाट सेवा उपलब्ध भएको छैन, त्यो भेन्टिलेटर यता झिकाएर पनि यहाँबाट पनि सेवा दिने कार्यक्रम हामीले अगाडि बढाएका छौँ।
देशसँगै प्रदेश अहिले कोरोनाको महामारीसँग जुधिरहेको छ। बिरामीहरू उपचार नपाएर मर्नुपर्ने अवस्था सिर्जना भएको छ। अस्पतालमा बेड नहुँदा अस्पताल बाहिर पाल र कपडा बाँधेर उपचार गर्नुपर्ने अवस्था कैलालीका विभिन्न अस्पतालमा देखिएको छ। त्यसैले सरकारले बेलैमा बिरामीलाई सहज उपचार गर्ने वातावरण मिलाउन आवश्यक देखिएको सर्वसाधारणहरूले बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक,
विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक।
सुन दिदी बहिनी,
सुन दाजुभाइ,
संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान,
असल र सभ्य नागरिकको पहिचान।
कोरोना भाइरसको संक्रमणबाट बच्ने उपायहरू। हाल नेपालमा कोरोना संक्रमण फैलिने क्रम दिनानुदिन बढिरहेको छ। बालबालिका, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहका मानिसहरूमा यो रोगको संक्रमण फैलिरहेकाले तपसिलका उपायहरू अपनाई कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कौँ। घर बाहिर निस्कनै परे अनिवार्य मास्कको प्रयोग गरौँ। मास्क नाक र मुख छोपिने गरी लगाउँ। प्रयोग गरिएका मास्क विसर्जन गर्नुपर्ने भए बन्द डस्टबिन वा प्लास्टिकको झोलामा बन्द गरेर 5 दिनमा फाल्ने गरौँ। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क जथाभावी नफालौँ। अर्को व्यक्तिसँग कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गरौँ। बेला बेलामा साबुन पानीले हात धोौँ वा सेनिटाइजरले हात सफा गरौँ। हात नमिलाउँ, बरु टाढैबाट नमस्कार गरौँ। खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुखलाई रुमाल वा कुइनोले छोपौँ।
सकभर कुनै पनि भिडभाड हुने कार्यक्रम वा समारोह नगरौँ। कोरोना संक्रमणको शङ्का लागे तुरुन्त जाँच गराउँ र नमुना दिइसकेपछि रिपोर्ट नआएसम्म अरूबाट टाढै बसौँ। संक्रमण देखिए स्वास्थ्यकर्मीको सल्लाह बमोजिम आइसोलेसनमा बसौँ र स्वास्थ्यमा थप समस्या देखा परेमा तुरुन्त अस्पताल जाउँ। विदेशबाट आउने सबैजना 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। PCR नतिजा नेगेटिभ आए पनि 10 दिन अनिवार्य क्वारेन्टिनमा बसौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका बेला प्रदेश सरकारले स्वास्थ्य पूर्वाधारका लागि बजेट व्यवस्था गरेका छन्। कर्णाली प्रदेश सरकारले केही दिन अगाडि मात्र कोरोना रोकथाम, न्यूनीकरण तथा प्रतिकार्यका लागि 1 अर्ब रुपियाँ छुट्याएको छ। यसबाहेक कर्णाली सरकारले कोरोना संक्रमण प्रभाव न्यूनीकरणका लागि के के गर्दैछ भनेर प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई आज हामीले सोधेका छौँ।
अहिले मुख्य जोड भनेको उपचारमा दिएका चाहिँ छौँ। अस्पतालहरूको सुधार चाहिँ गर्ने र सुर्खेतको प्रदेश हस्पिटलमा हामीले 500 बेड आइसोलेसन बेड हामीले निर्माण गर्ने भने त्यो तयारीमा हामी चाहिँ छौँ। करिब हाम्रो 200-250 कम्प्लिट पनि भइसकेका चाहिँ छन्। त्यसपछि प्रत्येक जिल्ला हस्पिटलमा कम्तीमा पनि हामीले 100 बेड भनेका चाहिँ छौँ। त्यो धेरै पपुलेसन भएको ठाउँमा त्योभन्दा बढी पनि हुन्छ र त्यसपछि कम चाहिँ पपुलेसन भएको ठाउँमा जस्तै हुम्ला, मुगु, डोल्पा जस्तो ठाउँमा अलिकति कम चाहिँ हामीले बेडहरू चाहिँ बनाउनुपर्छ। त्यसका लागि चाहिने भनेको आवश्यक जनशक्ति कुरा, स्वास्थ्यकर्मी कुरा हो। अहिले कर्णाली प्रदेश सरकारको फुल ओएनएम चाहिँ भनेको 887 जनाको चाहिँ हो। 887 जनामा अहिले हामीसँग करिब 600 जना मात्रै कर्मचारी स्वास्थ्यकर्मी चाहिँ छ भने बाँकी रहेको जनशक्तिलाई तत्काल तपाईँको चाहिँ अहिले हामीले भर्ना गर्ने, एक हप्ताभित्र हामीले भर्ना गरेर हामीले दरबन्दी फुलफिल गरेर त्यसलाई त्यो जनशक्तिको 75% जनशक्ति कोभिडका लागि र त्यसपछि 25% जनशक्ति चाहिँ नियमित बिरामीहरू हेर्नका लागि हामीले जनशक्ति छुट्याउने भनेर भनेका चाहिँ छौँ। एउटा निर्देशक समिति हामीले चाहिँ प्रदेशको बनाएका छौँ भने प्रत्येक जिल्लामा निर्देशक समिति बनाएर उनले दैनिक अस्पतालको स्थितिका बारेमा, त्यहाँका समस्याहरूका बारेमा उसले चाहिँ छलफल गर्ने, प्लानिङ गर्ने, कार्यान्वयन गराउनेतिर उसको चाहिँ भूमिका चाहिँ रहन्छ। र स्वास्थ्य कर्मीहरूलाई चाहिँ 100% तपाईँको चाहिँ यो जोखिम भत्ता चाहिँ हामीले थप अहिले कोभिड जोखिम भत्ता चाहिँ व्यवस्थापन गर्ने र त्यसै त्यो क्षेत्रमा खटिने सुरक्षाकर्मीहरूलाई पनि हामीले 50% जोखिम भत्ता दिने हामीले निर्णय गरेका चाहिँ छौँ। र प्रत्येक जिल्लामा अहिले अब 1-1 करोडका सिलिन्डर खरिदका लागि चाहिँ भनेर हामीले पैसा पनि पठाइसकेका चाहिँ छौँ। त्यसो हुँदा कर्णाली प्रदेश सरकारले त्यति गर्दा गर्दै पनि मृत्यु भइहालेछ भने मृतकका लागि चाहिँ भनेर हामीले 1 लाख रुपियाँले राहत दिने व्यवस्थापन गरेका चाहिँ छौँ।
स्थानीय सरकारहरूले आइसोलेसन निर्माण गरी आफ्ना नागरिकलाई उपचारमा सघाउने प्रयास गरिरहेका छन्। आज हामीले पालिकाले बनाएका आइसोलेसनप्रति तपाईँको धारणा के छ भनेर कञ्चनपुरका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले धेरै चाप भएको र बेडहरू पनि अभाव हुने अनि अक्सिजनको मात्रा कम हुने, यसले गर्दाखेरि एकदम भयानक अवस्था सिर्जना गरिरहेको छ। स्थानीय सरकारहरू पनि, सबै स्थानीय सरकार तहले पनि सम्बन्धित अस्पतालहरूलाई चाहिँ आर्थिक सहयोग गरेका छन् भने कोही स्थानीय तहहरूले पनि आर्थिक सहयोग गर्न भ्याएका छैनन्, किनकि आफ्नै जनशक्तिको अभावले गर्दाखेरि नि त्यो कारणले पनि अहिले पछिल्लो अवस्थामा एकदम भयानक अवस्था सिर्जना भइरहेको छ।
स्थानीय सरकारमा भीमदत्त नगरपालिकाले कुनै पनि एङ्गलबाट हामी सहयोग गर्छौँ, जुनसुकै समस्या भए पनि हामी सपोर्ट गर्छौँ। जस्तै अक्सिजन प्लान्ट बनाउनेमा, ठुलो अक्सिजन प्लान्ट बनाउनेमा कुन लेभलबाट कसरी सहयोग गर्न सकिन्छ, मेन पावरदेखि लिएर आर्थिकदेखि लिएर भनेर स्थानीय सरकार तयार। उतातिर बेतकोटले पनि अक्सिजन प्लान्ट र औषधिको लागि 10 लाख दिनुभयो भने भीमदत्त नगरपालिकाले 20 लाख नगद क्यास दिनुभयो, साथ चेक दिनुभयो। साथै यो दीर्घकालीन प्लान्टको लागि उहाँले हामी बनाउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश सरकारले दिन्छ भन्ने कुरा छ। उपचार दिइएको छ, उपचार राम्रो नै देखिएको छ, त्यस्तो समस्या देखिएको छैन।
अहिले एकैचोटि यो दोस्रो चरणमा कोरोनाको सङ्क्रमण अत्याधिक मात्रामा बढेकोले सबै सङ्क्रमितहरूलाई आइसोलेसनमा राखेर उपचार गर्न सम्भव नभएको, सबै सङ्क्रमितहरूलाई चाहिए जति अक्सिजनका सिलिन्डरहरू नभएको, तर पछिल्लो चरणमा विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग गर्दै जाँदाखेरि केही हदसम्म अक्सिजनको मात्रा समाधानतिर गएको देखेका छौँ।
उपचारको अवस्था हेर्ने हो भने मेन पावरको अभाव पनि छ, दक्ष जनशक्तिको अभाव देखिन आएको छ। स्थानीय तह र प्रदेश सरकारहरूले आफूले सके जति उहाँहरूले गरिराख्नु भएको छ।
जुन अस्पतालमा एउटा जनशक्ति र स्रोत साधन छ, त्यो आधारमा अस्पतालले दिन सक्ने पर्याप्त भनौँ उपचारहरू त दिइरहेको अवस्था छ, तर पनि जुन स्तरमा हुनुपर्ने हो त्यो उपचारहरू, त्यो अवस्थामा अहिले यहाँ अवस्था हुन सकेको अवस्था छैन। महाकाली अस्पतालले पछिल्लो अवस्थामा निकै राम्रो सुधार अवस्था के अरे उपचारमा गरिरहेको छ र आफ्नो स्रोत र साधन अनुरूप त्यसले उपचार दिइरहेको अवस्था छ। स्थानीय सरकारहरूले केही छिटपुट यहाँका स्थानीय सरकारहरूले महाकाली अस्पतालसँग समन्वय गरेर केही आर्थिक सहयोगहरू जुटाइरहेको अवस्था छ।
जति रूपले हामीले गर्न सक्नुपर्ने हो त्यति चाहिँ भ्याएको छैन, किनभने त्यहाँ जनशक्तिको अभाव छ र अरू आइसियुको अभाव छ, अरू भेन्टिलेटर लगायतको सामग्रीहरूको उपकरणको अभाव देखिन्छ। र तैपनि स्थानीय सरकारले अहिले भीमदत्त नगरपालिका लगायत केही नगरपालिकाले नगद बजेटहरू उपलब्ध गराएको छ।
नगरवासीको सजिलोका लागि आफ्नै परिसर अगाडि स्वाब सङ्कलन केन्द्र स्थापना गरी निशुल्क स्वाब सङ्कलन गरिरहेको धनगढी उपमहानगरपालिकाले 3 दिनका लागि रोकेको छ। उपमहानगरपालिकासँग कोरोना परीक्षण प्रयोगशाला नभएको र सेती प्रादेशिक अस्पतालमा रहेको PCR परीक्षण प्रयोगशालाको क्षमताभन्दा बढी स्वाब सङ्कलन भएकाले अस्पतालले स्वाब सङ्कलन रोक्न आग्रह गरेसँगै उपमहानगरपालिकाले 3 दिनका लागि स्वाब सङ्कलन रोकेको नगर प्रमुख नृपबहादुर ओडले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा भने स्वाब सङ्कलन जारी रहने जनाइएको छ। लक्षण देखिएका र कन्ट्र्याक्ट ट्रेसिङमा परेकाको कोरोना परीक्षणका लागि उपमहानगरपालिकाले निशुल्क स्वाब सङ्कलन गरिरहेको र त्यसको परीक्षण सेती प्रादेशिक अस्पतालले गर्दै आइरहेको छ। कोरोना भाइरसका कारण अछाममा पनि लकडाउन भएपछि शैक्षिक संस्थाहरू पूर्ण रूपमा ठप्प छन्, तर सामुदायिक विद्यालयमा भने वैकल्पिक माध्यमबाट पठनपाठन भइरहेको छ। यसरी पढाइ हुँदा विद्यार्थीमा नयाँ सिकाइको विकास हुने अपेक्षा गरिएको छ।
विश्वभर फैलिरहेको दोस्रो कोरोना भाइरसका कारण अछाम जिल्ला लकडाउन भएपछि शैक्षिक संस्थाहरू पूर्ण रूपमा ठप्प हुँदा यहाँका केही सामुदायिक विद्यालयहरूमा वैकल्पिक शिक्षा व्यवस्थापन माध्यमबाट पठनपाठन भइरहेको छ। सुगम तथा नेटवर्कको पहुँच भएका जिल्लाहरूमा वैकल्पिक माध्यम अनलाइन र टेलिभिजन मार्फत कक्षाहरू सञ्चालन भए पनि ग्रामीण क्षेत्रका विद्यार्थीहरूका लागि प्रविधिको पहुँच नहुँदा यहाँका केही सामुदायिक विद्यालयहरूले सिकाइ र टेलिशिक्षणका वैकल्पिक तरिकाहरूको कार्यान्वयन गरिरहेका छन्। यस्तै जिल्लाको साँफेबगर नगरपालिका वाडा नम्बर 13 को राष्ट्रिय माध्यमिक विद्यालय बाब्लाका विद्यार्थीहरू स्व अध्ययनको माध्यमबाट अभिभावक तथा शिक्षक संघको प्रत्यक्ष सम्पर्कबाट पढाइलाई निरन्तरता दिइरहेका छन्।
यसलाई रेडियोबाट पनि पढ्ने गरेका छौँ। मोबाइलबाट सरहरूलाई फोन गरेर पनि कुनै प्रश्न टेलिफोन मार्फत सरहरूलाई फोन गरेर सोधिरहेका छु।
कोरोना महामारीको चुनौतीका बीच बालबालिकाहरूको सिकाइमा असर नपरोस् भनी अभिभावकले पनि घरमै पढ्ने वातावरण मिलाउने गरेको र विद्यालयको तर्फबाट अभिभावकलाई बालबालिकाहरूको पठन पाठनमा अग्रसर गराउने गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरज सुनारले बताउनुभयो।
अभिभावकको हैसियतले हामीले गर्नुपर्ने सहयोगमा हाम्रा बाब्लाका जो अभिभावक विद्यार्थीका अभिभावकहरू छन् उहाँहरूलाई समुदाय के राखेका छौँ भने हामीले स्कुलमा गएर मात्रै पढेर हुँदैन, घरमा लिएर आफ्नो बालबालिकालाई परीक्षाको पिरियड नजिक आइरहेको बेला अब उहाँहरूलाई राम्रोसँग पढ्ने टाइम दिनुहोस्।
सामुदायिक विद्यालयले पनि अहिले नमुना शिक्षण सिकाइको रूपमा उल्लेखनीय काम गर्न नसके पनि विद्यार्थीहरूलाई टेलिफोन र इन्टरनेट मार्फत सिकाइ निरन्तरताको लागि प्रयास गरिरहेको विद्यालयका प्रधानाध्यापक रमानन्द जोशीले बताउनुभयो।
अहिलेको सन्दर्भमा भन्ने हो भने पाठ्यक्रम पनि व्यावहारिक व्यावसायिक हुनु पर्यो। जुन आफ्नो जीवनमा पछि काम लाग्ने केही कुराहरू घरायसी परम्परागत कुराहरू छन्, ती कुराहरू अभिभावकले सिकाइदियो भने बच्चाको जीवनसँग जोडिने कुराहरू बढी सिक्छन्।
शिक्षाको पहुँचलाई केन्द्रबिन्दुमा राखी वैकल्पिक शिक्षा समेत स्थापना गर्न र सिकाइ निरन्तरतामा स्थानीय सरकारको ग्रामीण पहुँच लिन सक्ने क्षमता विकासका लागि समेत प्रयास भइरहेका छन्। यस्तै जिल्लाको सूर्यचन्द्र प्राविधिक तथा व्यावसायिक नमुना माध्यमिक विद्यालय कालीमाटी लगायतका जिल्लाका अन्य सामुदायिक विद्यालयहरूमा पनि शिक्षक विद्यार्थीहरूले वैकल्पिक शिक्षण सिकाइलाई निरन्तरता दिइरहेका छन्। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सँदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लामो समयको खडेरी र तुवालोले अस्तव्यस्त बनेको पहाडी क्षेत्रमा केही दिनदेखिको वर्षातले किसानलाई राहत पुगेको छ। खेतीपातीका लागि बर्खे बाली रोप्ने समय सुरु भएसँगै पर्याप्त मात्रामा पानी परेकाले कृषकहरू खुसी भएका छन्।
बर्खे खेतीपाती लगाउने समय सुरु भएसँगै रुकुम पश्चिमका किसान खेत र पाखोबारीमा खन्जो तथा मकै रोप्ने काममा व्यस्त बनेका छन्। यस वर्ष समयमै पानी परेकोले जिल्लाका अधिकांश किसान हाल खेतबारीमा मकै रोप्ने काममा व्यस्त देखिएका छन्। दोस्रो लहरको कोभिड-19 को महामारीले गाउँघरमा सन्तास छाए पनि बर्खे बाली रोप्ने समयको सुरुवाती चरणमै आकाशे पानी परेकोले किसानलाई भने ठूलो राहत मिलेको छ।
यिनी मौसमको कारणले गर्दा हामी धेरै तर्पिरहेको थियौँ। यिनी मौसमले अहिले धेरै साथ दिएर जस्तो छ, खुसी छौँ हामी। मौसमले केही होला, किसानीको केही होला भन्ने हामी धेरै आश छ।
यसपालि हामी कृषकहरू एकदमै खुसी छौँ। समयमा पानी पर्यो, लामो खडेरी परिरहेको थियो, महामारी रोगहरू पनि फैलिरहेको थियो, पानी पर्यो, एकदम खुसी छौँ।
रुकुम पश्चिमका किसानको मुख्य खाद्यान्न बाली नै गहुँ र मकै हो। वर्षेनी गहुँ र मकै उत्पादनबाट जिल्लाका अधिकांश किसानले दैनिक गुजारा तथा जीवनयापन गर्दै आएका छन्। कृषि विकास कार्यालयका निमित्त प्रमुख मिनबहादुर केसीका अनुसार जिल्लाको 25,126 हेक्टर खेतीयोग्य जमिन मध्ये 8,000 बढी हेक्टरमा मकै खेती गरिँदै आएको छ। यसपटक बर्खे बालीका लागि उपयुक्त समयमा आकाशे पानी परेकोले जिल्लाका किसान समेत मकै खेतीका लागि उत्साहित भएको निमित्त प्रमुख केसीको भनाइ छ।
यस जिल्लामा जम्मा खेती गरिएको क्षेत्रफल 25,126 हेक्टर कुल खेती गरिएको जमिन र त्यसमा 8,350 हेक्टरमा मकैको खेती गरिन्छ र गत वर्षको स्थिति हेर्दाखेरि हाम्रो 37,725 मेट्रिक टन उत्पादन भएको थियो र यस वर्ष पनि समयमै पानी परेको छ। भलै हिउँदमा पानी पर्न सकेन र पनि यो वर्षे बालीको लागि विशेष त मकैको लागि असाध्य समयमा पानी परेको छ र किसानहरू असाध्यै उत्साहित हुनुहुन्छ।
निर्वाहमुखी र परम्परागत कृषि प्रणालीमा जीवनयापन चलाउँदै आएका रुकुम पश्चिम लगायत पहाडी क्षेत्रका किसानलाई खेतीपातीका लागि आकाशे पानी नै राहत बनेको छ। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
कैलालीको बसन्ता वनमा हुलाकी राजमार्ग विस्तारका लागि रुख कटान सुरु भएको छ। रुख काट्ने कामको थालनीसँगै निर्माणाधीन सडकको कामले गति लिने भएको छ। वनको कानुन अडचनका कारण 2 किलोमिटर खण्डमा हुलाकी राजमार्गको काम रोकिएको थियो। रुख काट्ने काम सम्पन्न गरेर राजमार्ग निर्माणको काम अघि बढाइने हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर पदम मडैले बताउनुभयो। बसन्ता वन क्षेत्रमा पर्ने 18 किलोमिटर मध्ये 16 किलोमिटर सडक खण्डमा कालोपत्री गर्ने काम सम्पन्न भइसकेको आयोजनाको कार्यालयले जनाएको छ। कैलाली गाउँपालिकाको बैजापुरदेखि बसन्ता सब डिभिजन वन कार्यालयसम्म बाँकी रहेको 2 किलोमिटरमा राजमार्ग विस्तारका लागि रुख कटानको कार्य अगाडि बढाइएपछि आयोजनाको काम अघि बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना संक्रमणबाट मृत्यु हुने संख्या नयाँ उचाइमा पुगेको छ। पछिल्लो 24 घण्टामा 4000 भन्दा बढी संक्रमितले ज्यान गुमाएका छन्। एकै दिनमा 4000 संक्रमितको मृत्यु भएको अमेरिका र ब्राजिलपछि भारत पहिलो राष्ट्र हो। यसअघि संयुक्त राज्य अमेरिकामा गत जनवरी 12मा अहिलेसम्मकै सबैभन्दा बढी 4490 जना संक्रमितको एकै दिन मृत्यु भएको थियो। भारतमा सो अवधिमा 4187 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4,01,078 जना नयाँ संक्रमित थपिएका छन्। एकै दिनमा 4 लाख बढी संक्रमित पुष्टि भएको यो लगातार तेस्रो दिन हो। भारतमा हालसम्म 2 करोड 18 लाख संक्रमित संख्या पुगेको छ। हालसम्म 1 करोड 79 लाख संक्रमित कोरोना मुक्त भइसकेका छन्। अब आर्थिक समाचार। कोभिड-19 को महामारी र ठाउँ ठाउँमा गरेको निषेधाज्ञाले दुग्ध क्षेत्रमा ठूलो असर गरेको छ। डेरी उद्योग सञ्चालन गर्दै आएका उद्योगीका अनुसार वैशाख 16 गते यता दुध क्षेत्रको 60% बजार समाप्त भएको छ। नेपाल डेरी व्यवसायीका अनुसार देशभरिबाट दैनिक 32 लाख लिटर दुध बजारमा जान्थ्यो, तर अहिले 13 लाख लिटरमा झरेको छ। अहिले दुधबाट आउने दैनिक 10 करोड रुपियाँ खेर गइरहेको छ। यो सिजनमा कच्चा दुधको अभाव हुन्थ्यो र बजारमा दुध पुर्याउनका लागि एसएनपी प्रयोग गर्नु पर्थ्यो, तर अहिले कच्चा दुध नै पर्याप्त भएका कारण एसएनपी को खपत छैन। अहिले बजारमा खपत हुन नसक्ने दुध खरिद गरेर पुनः एसएनपी तथा बटर बनाउन नसकिने अवस्था रहेकोले बजारमा खपत हुने दुध मात्र खरिद गर्ने डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहालले बताउनु भएको छ। अब खेलकुद समाचार। ललितपुर सिटी एफसी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको प्लेअफमा प्रवेश गरेको छ। आज भएको खेलमा 10 खेलाडीमा सीमित विराटनगर सिटी एफसीलाई 4-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्लेअफमा स्थान सुरक्षित गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ललितपुरलाई जित दिलाउन कप्तान अञ्जन विष्टले 2 गोल गर्नुभयो। विमल राणा र नुरलान जाहिदको नाममा एक एक गोल रह्यो। खेलको 36औं मिनटमा कप्तान अञ्जनले पहिलो गोल गर्दा ललितपुरलाई 1-0 को अग्रता दिलाउनु भएको थियो। जितसँगै ललितपुरले 6 खेलमा 9 अङ्क जोडेको छ भने तेस्रो स्थानमा समेत उक्लिएको छ। यस्तै अर्को खेल धनगढी एफसी र बुटवल लुम्बिनी बीच जारी छ। अब मौसम। देशको पहाडी भूभागका केही स्थान तथा पूर्वी तराईका भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभाग सामान्यतया आज सफा रह्यो। आज राति देशका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 8,418 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 3,370 जना संक्रमण मुक्त, थप 53 जनाको मृत्यु। कोरोना संक्रमित बढेपछि रूपन्देहीका अस्पतालमा अक्सिजनको अभाव, सुदूरपश्चिममा पनि बेड अभाव हुँदा बाहिरै तिरपाल टाँगेर उपचार गरिँदै। कोरोना संक्रमणका कारण बन्द भएका अछामका विद्यालयमा वैकल्पिक माध्यमबाट पठनपाठन जारी, नयाँ सिकाइको अभ्यास हुने अपेक्षा। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुने दर नयाँ उचाइमा, 3 दिनदेखि लगातार दैनिक 4 लाख संक्रमित थपिए, आज मात्रै 4,000 संक्रमितको मृत्यु। र ललितपुर सिटी पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगको प्लेअफमा प्रवेश, विराटनगर सिटी 4-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।